नौमुले गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष टेकबहादुर सिजालीज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा
यसको कुल रकम 70.56% आम्दानी हामीलाई हालसम्म निकासा भइसकेको जानकारी गराउन चाहे। यो आम्दानी तर्फको खर्चको हिसाब हेर्दा भने टोटल जम्मा खर्च 42.72% भएको छ भने चालु तर्फको खर्च 54.16% र पुँजीगत तर्फको खर्च भने 18.29% भएको जानकारी गराए। र हालसम्मको प्रतिवेदनका सन्दर्भमा र हालसम्मको प्रगतिको सन्दर्भमा यस सम्बन्धी भएका सेवा प्रवाह गर्ने र विकास निर्माणका कार्यक्रममा हामीले गरेको आम्दानीको सन्दर्भमा होस् या व्ययतर्फको सन्दर्भमा हामी सेवा प्रदायकको तर्फबाट सेवाग्राही समक्ष सेवा प्रवाह गर्दा अथवा विकास निर्माणका सम्बन्धी कार्य गर्दै गर्दा तपाईँहरूको मनमा उठेका सवाल जवाफहरू हामीले जवाफको रूपमा दिनेछौँ। तपाईँहरूबाट म्याक्सिममभन्दा म्याक्सिमम प्रश्नहरूको अपेक्षा गर्दै म पनि बिदा भएँ। धन्यवाद।
बारे नौमुले सडक निर्माण वार्ड नम्बर 4 र 5, नौमुले चरौडा सडक लोहोरे खोला 6 8, यो लोहोरे खोला कोरिडोर वार्ड नम्बर 1, स्वास्थ्य चौकी भवन निर्माण वार्ड नम्बर 6 यो भएको छ भने सी लिड कोटेसनबाट भएकोमा स्वास्थ्य चौकी घेरबार 6 यो प्रदेश सशस्त्र, झिल्के चरौडा सडक सुधार स्तरोन्नति, झिल्के चरौडा पैती स्तरोन्नति प्रदेश सशस्त्र हो, वार्ड नम्बर 8सम्मको औषधि खरिद पनि भएको छ। यो तिनवटा यो भएको छ। त्यसपछि कोटेसनबाट हाम्रो 1 देखि 8सम्म चाहिँ कोटेसन सडक सोरसारमा भएको थियो र त्यसमध्येमा 7वटा योजनाको भुक्तानी भइसकेको छ र एउटा वार्ड नम्बर 8को भुक्तानी दिन बाँकी छ। यो अन्तर्गत माथिका 44वटा योजनामध्ये उपभोक्ता समितिबाट सञ्चालन भएका अलि ठुला योजनाहरूमा यो सङ्घीय सरकारबाट आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन निर्माण यो 38,86,000 छ वार्ड नम्बर 4। त्यसपछि आधारभूत स्वास्थ्य सेवा केन्द्र वार्ड नम्बर 2 38,86,000 सङ्घीय सरकार, नौमुले शहीद प्रतिष्ठान वार्ड नम्बर 1 प्रदेश सरकार 30 लाख, निर्माण वार्ड नम्बर 4 50 लाख, यो पनि प्रदेश सरकारबाट यो हामीमा सम्झौता भएर अगाडि बढेका छन् र यो ठेक्का र यो योजनाहरूको काम नियन्त्रण भइरहेको छ र भुक्तानी हुने काम भएको छैन, यो काम चलिरहेको छ। र अरू थप कुरा मैले यति भने, थप कुरा के भयो भने हाम्रो प्राविधिक शाखाबाट प्रश्न पार्नुहुनेछ भन्ने राख्दै केही कुरा भए फेरि तपाईँसँग जोडिन चाहन्छु र अहिले म यति भने। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हामीले प्रतिवेदन पनि सुन्यौँ, आसन ग्रहण पनि गरायौँ जवाबदेही वक्तालाई। अब भने तपाईँहरूको प्रश्न, जिज्ञासा एवं गुनासो सोध्ने र राख्ने पालो आएको छ। प्रतिवेदनमा नसमेटिएका कुराहरू तपाईँले थाहा नपाएको अथवा थाहा पाएको कुरा हुनसक्छ। के कसरी सोध्ने भनेर केही आचार संहिता नियमहरू पनि छन्। म एकचोटि पढेर सुनाउँछु। केही व्यक्तिहरूले पढिसक्नु भएको होला र पढ्न नजान्ने, लेख्न नजान्ने पनि आमा बुवाहरू पनि उपस्थित हुनुभएको छ र अन्य विषयवस्तुमा प्रश्न गर्न अथवा जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ भने उहाँलाई तोकेर हात उठाएर प्रश्न गरिदिनु होला। एउटा सहभागीले एक पटकमा बढीमा 3वटा प्रश्नहरू सहज रूपमा राख्न सक्नुहुनेछ। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न पाइने छैन, यो कुरामा विशेष ख्याल गर्नुहोला। तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। मानौ मैले नौमुले गाउँपालिका वडा नम्बर 2 मा म बस्छु। मैले प्रति प्रश्न पनि तपाईँलाई आउन सक्छ, त्यसको जवाब दिन सक्ने गरी, बहस गर्न सक्ने गरी तपाईँहरूले प्रश्नहरू सिर्जना गरेर सुनाइदिनु होला। एउटा सहभागीबाट आइसकेका प्रश्नको लागि उत्साह मिल्छ। त्यसैले अब प्रश्न सोध्नको लागि हात उठाएर बढीमा एकपटकमा 3वटा प्रश्न गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। एकजनाले हात उठाउनु भएको छ। छोटकरीमा आफ्नो नामसहित ठेगानासहित छोटकरीमा प्रश्न राखिदिनु होला। धन्यवाद।
हाम्रो पनि गुनासो सुन्नुपर्छ है। तपाईँले मात्रै बोल्ने होइन, हामीले पनि बोल्न पाउनुपर्ने हाम्रो अधिकार छ है। एउटा कुरा सुन्नुहोस्।
नौमुले गाउँपालिकाका आज प्रमुख प्रशासकीय अधिकृतज्यूले जुन अघि नै प्रतिवेदन पेश गरिसक्नु भएको थियो र त्यो प्रतिवेदन पेश गर्ने जुन तरिका चाहिँ अलि हामीलाई चाहिँ मन परेन है। किनकि उहाँले अब कि लाखमा भन्दै भयो कि करोडमा भनेको अलि हामी जस्तो जनतालाई चाहिँ बुझ्न सहज हुन्थ्यो, तर उहाँले पोइन्टमा भन्नुभयो, पर्सेन्टमा भन्नुभयो। यो के मान्छेलाई झुक्काउन लागि गर्नुभएको कि होइन? एउटा प्रश्न। र अर्को प्रश्न के हो भने चाहिँ हाम्रो यो नौमुले गाउँपालिकामा ऊ छैन, एउटा छैन, एउटा भवन छैन यो गर्नको लागि, एउटा पारी 5 नम्बरको हल छ, त्यहाँ लगेर सार्वजनिक सुनुवाई गरेको कति राम्रो हुन्थ्यो। तर एउटा खोलाको तिरमा लिएर एउटा सुसान ठाउँमा लिएर तपाईँले भन्नुहुन्छ, तर हामीले बुझ्ने एउटा बुझ्नै पाइएको छैन होइन। यो पनि एउटा यसको जवाब चाहिँ मलाई चाहियो होइन, अरू चाहिँ केही पनि होइन। मेरो नाम चाहिँ सुरेन्द्र दर्ला मगर।
मलाई सरका केही दिन्नन्,
के भन्नुहुन्छ? बाहिर जानुहोस्, यहाँ पाइँदैन भन्नुहुन्छ कि
पाइँदैन यो भन्छन् मलाई।
अनि अरू के समस्या छ भन्नुहोस् त?
समस्या मलाई एक पाइलो उठ्न पर्न सक्दिनँ, हिँड्न सक्दिनँ, काम गर्न सक्दिनँ, आफै कमाएर खाऊ भन्नलाई समस्या मलाई गाह्रो भएको छ। मेरो कोही छैन, केही गर्दैन।
नाम र ठेगाना भनिदिनुहोस्।
यहीँ बालुवाटार हो, यहीँ बजारमा बसेँ म बस्न त
2 नम्बर।
नौमुले प्राथमिक स्वास्थ्य केन्द्र गएर औषधि नपाएर कति दिन फर्कनुभयो? कति दिन फर्कनुभयो?
कति दिन धेरै दिन फर्किसकेँ। मलाई दिन्न, किन्नुपर्छ भन्छ गाउँपालिकाले, दिन्न, मैले कामले कहाँ दिने भन्छन्।
धन्यवाद।
नाम सोध्नु।
त्यसमा सुन्ने सहनशीलता हुन्छ। म पालिका प्रमुख मात्र होइन, म कानुन व्यवसायी पनि हो। त्यहाँ चाहिँ तपाईँको तर्फबाट म चाहिँ मुद्दा लड्नु म आफै जान्छु भनेर मैले अगाडि पनि भनेको थिएँ। त्यस्तो कुराहरू ल्याउनुहोस्, तर अमूर्त कुराहरू ल्याएर कसैले गर्यो भन्ने कुरा होइन कि टिपिकल्ली व्यक्तिगत हिसाबले कसको जनप्रतिनिधि या चाहिँ कर्मचारी कसको कहाँनिर चाहिँ भ्रष्टाचारजन्य गतिविधिमा संलग्नता छ त्यो कुरा ल्याउनुहोस् र प्रमाणसहित त्यो आयो भने हामी चाहिँ त्यसमा चाहिँ अलिकति पनि हामी बचाउने कुरा गर्दैनौँ। मैले यो कुरा राखेँ र यति नै अहिले यहाँहरूको।
हामी फेरि पनि जवाफ माग्नेछौँ। यसै गरी स्वास्थ्य केन्द्रमा, नौमुले प्राथमिक स्वास्थ्य केन्द्रमा औषधिको अभाव हो कि दिन नमिल्ने औषधि हो कि स्वास्थ्य संस्थामा नपाइने के हो भनेर नौमुले स्वास्थ्य केन्द्रबाट हुनुहुन्छ डाक्टर साहब, उहाँलाई हामीले प्रश्नको जवाफ मागेका छौँ। नजर गर्दै कसैले प्रश्न, जिज्ञासा, गुनासोहरू राख्न सक्नुहुनेछ, उहाँले पनि जवाब दिनुहुनेछ। नौमुले गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्म के कस्ता काम क्रियाकलाप गतिविधिहरू भइरहेका छन्, काहीँ भ्रष्टाचार भइरहेको छ कि सुशासन छैन?
यहाँ ठाउँ पनि त्यस्तो पऱ्यो। मेरो नाम गणेश खनाल। मैले चाहिँ यो प्रश्न राख्दै गर्दा अब यो हुन त अलि अगाडिको प्रश्न हो, यो यस्तै कार्यक्रममा सहभागी हुन अनुकूल नमिलेर होला। हाम्रो एउटा योजना थियो प्रदेश सरकारबाट 2078-79 चाहिँ यस पालिकामा लागू भएको एक स्थानीय तह एक कृषि बाली विशेष कार्यक्रम अन्तर्गतको साझेदारी कार्यक्रम थियो। साझेदारी कार्यक्रममा प्रदेश सरकारबाट भुक्तानी पाइसक्यौँ, स्थानीय तहले दिने भुक्तानी अहिलेसम्म हामीले पाउन सकिरहेको छैनौँ। हाम्रो फाइल पटक पटक हरायो, त्यसपछि गएर फाइल हामीले फेरि जिल्लाबाट गएर बनाएर ल्याएर पनि आयौँ। अहिले अब त्यो फाइल अस्ति भर्खरै हामीले फेरि अध्यक्षको कार्यकक्षमा लगेर छोडेका थियौँ। अब साहुले चाहिँ हाम्रो सामानको पैसा चाहियो भनेर त बेला बेला हामीलाई समिति मार्फत चाहिँ मागिरहेको हुन्छ, हामीले त्यसको भुक्तानी लिन पाइरहेको छैन। प्रोसेस चाहिँ कृषि शाखाले रोकिया हो,
कतातिरको कार्यक्रम हो? कुन ठाउँमा कार्यक्रम सुरु भएको छ? त्यो कार्यक्रम
यही बजार क्षेत्रमा कार्यक्रम भएको।
के कार्यक्रम हो त्यो भन्नुहोस्।
हामीले पक्की टनेल बनाएको थियौँ 10वटा, जसमा 13 लाखको कार्यक्रम थियो। 13 लाखमा चाहिँ प्रदेश सरकारले को 70% र पालिकाको 30% थियो। 30% रकम चाहिँ नपाएर हामी अहिलेसम्म चाहिँ हरेकचोटि पालिका धाइरहेका छौँ।
कुन वर्षको, कुन आर्थिक वर्षको हो?
78-79को हो।
78-79। यो पहिलो सरकारको पाला भयो उहाँहरू आइसकेपछि
अघिल्लो सरकार र यो सरकार आउँदै गर्दासम्म अघिल्लो सरकारले बजेट हाम्रो छुट्याउनु भयो भनेर चाहिँ माफी मागेर त्यो सरकार त्यति बेलै बाहिरियो। अनि यो सरकार आए लगत्तैदेखि हामीले चाहिँ पटक पटक हाम्रो फाइलहरू पेस गऱ्यौँ। त्यो अहिलेसम्म
प्रोसेस जारी छ, तर त्यो प्रक्रिया पुरा भएर अथवा तपाईँहरूले पाउनुपर्ने चाहिँ पाउनु भएको छैन।
हो, अहिलेसम्म चाहिँ अब त्यो फाइल चाहिँ अहिले चाहिँ पालिका अध्यक्षको कार्यकक्षमा लगेर छोडेका हो। भुक्तानी चाहिँ कहिले पाउने र त्यो यदि फाइल चाहिँ कुनै अगुवा छ भने त्यो जानकारी गराएपछि हामी त्यसको पनि प्रोसेस गर्छौँ होइन। कृषि शाखामा दुईचोटि फाइल हरायो, कृषि शाखाबाट फेरि हामीले चाहिँ जिल्ला कृषिमा गएर त्यो फाइल फेरि बनाएर ल्याएर पेस गरेका छौँ। अहिले अब यसको भुक्तानी के हुन्छ यसको जानकारी पाउँ।
अहिले यो अपाङ्गता भएका व्यक्तिहरूका लागि क र ख वर्गको अपाङ्गलाई राज्यले भत्ताको व्यवस्था गरेको छ। क र घ वर्गका अपाङ्गहरूलाई, जो बेरोजगार अपाङ्गहरूलाई, उनीहरूलाई गाउँपालिकाले केही सेवा सुविधाका क्षेत्रमा कुनै काम भएका छन् कि छैनन् त? र अहिले अनि कृषिजन्य कार्यहरूमा गाउँपालिकाले प्रतिवेदन या उताबाट नपठाएको या यहाँ सुन्न आएन कृषिका कार्यक्रमहरू।
कुनै पनि आएन नि त गाउँपालिकाले या योजनै नबनाएको हो कि होइन? त्यो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा वडा अध्यक्षहरू कसले बोल्नुहुने हो ती कुराहरू बोल्नु होला। र हामी जस्ता ग र घ वर्गका बेरोजगारी अपाङ्गहरूलाई अलिकति सहायतामुखी, अलिकति ऊर्जामुखी कार्यक्रमहरू ल्याइदिएको भए अनि नौमुले गाउँपालिकाका जनताहरूलाई र हामी जस्ता अपाङ्गहरूलाई अब माओवादीका अध्यक्ष, अनि त्यसपछि काङ्ग्रेसका अध्यक्ष, एमालेका अध्यक्ष, जो सुकैका अध्यक्ष हुन्, त्यसपछि गएर उनीहरू बन्दुक जलाएर घाइते भयो होलान्, अपाङ्ग भयो होलान्, होइन कि भएन होलान्, भयो होलान् नि।
राणा मगर, म वार्ड नं 6 को वडा सदस्य।
वडा सदस्य हुनुहुँदो रहेछ।
मेरो प्रश्न के छ भन्नुहुन्छ भने गाउँपालिकाको जग्गाको विषयमा जग्गाको निर्धारण अहिलेसम्म भइसकेको छैन। हाम्रो लाजो मर्नु कुरो छ। त्यसले गर्दाखेरि मैले अस्ति गाउँसभामा पनि भनेको थिएँ कि गाउँपालिकाको लागि जग्गा हामीले यस साल लिन सकेनौँ भने हामीलाई सिँगान पोस्न नसक्ने बालबालिकाले पनि हामीलाई मुखमा थुक्नेछ। त्यसले गर्दाखेरिमा तुरन्त गाउँपालिकाको लागि जग्गा उपलब्ध गर्नुहोला भनेर मैले चाहिँ सरसल्लाह दिएको थिएँ, म बोलेको थिएँ। त्यो चाहिँ के भयो, अध्यक्षज्यूले यहाँ चाहिँ जनमासमा प्रस्ताव दिनुहुन्छ कि भन्ने आशा राखेको छु। एउटा राखेको छ भन्नुहुन्छ भने कृषि उपजको लागि साटारमा चाहिँ के भन्छ एउटा कृषिको क्रान्ति खोलेको छ। त्यहाँ अहिलेसम्म त्यहाँ काम गर्ने कामदारहरूले एक रुपियाँ पनि पाएको छैन। यो किन हो, कसो, यो कसको कमजोरी हो, यो कमजोरी कसको, यो पत्ता लगाई निचेलाई कारवाही गर्ने हो कि अथवा ऊ छिट्टै उनले पाउने चाहिँ रकमहरू चाहिँ उपलब्ध गराउने हो, त्यसको एउटा चाहिँ उत्तर पाउँ। अर्को चाहिँ के भन्छ हामीले के राखेको थियौँ भन्नुहुन्छ भने गाउँसभामा योभन्दा पहिल्यैदेखि नै हामीले के राखेका छौँ भन्नुहुन्छ भने खर्को छाना, गरिब भएर नै त खर्को छानाभित्र बस्नुभयो होला होइन, उहाँहरूको लागि चाहिँ के भन्छ हामीले केही न केही गर्न सक्छौँ कि भनेर चाहिँ हामीले प्रयास गरेका थियौँ। अध्यक्षज्यूहरूलाई पनि हामीले गाउँसभामा बोलेका थियौँ। त्यसको विषयमा चाहिँ अध्यक्षज्यूले चाहिँ के भन्छ हामी माथि त्यो कुरो बढाउनेछौँ, राख्नेछौँ भन्ने कुरा राख्नुभएको थियो। त्यसको चाहिँ के भएको छ, त्यो चाहिँ माथिबाट आउँछ या आउँदैन, के हो कसो हो हामीले पनि जनतालाई भन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरिमा यस तिनवटा विषयको चाहिँ के भन्छ उत्तर दिनुहुन्छ कि भन्ने आशा राख्दै।
सहकारी हामी साटामा भएको फार्मको भुक्तानीको कुरा चाहिँ म आएको चाहिँ आज लगभग 3 महिना जति भएको छ। 3 महिना आइरहँदाखेरि चाहिँ भुक्तानीको प्रोसेस कागज मिलिरहँदाखेरि हामीले सल्लाह गरेर एक हप्ताभित्र गराउने भनेर प्रतिबद्धता गरेका छौँ। अनि अर्को कुरा चाहिँ सामग्रीको रूपमा माग गर्न आउनुहुन्छ बिउ बिजन। पालिकाले चाहिँ बिउ बिजन वितरण भनेर कार्यक्रम नराखेको र प्रदेश सरकारबाट आएको कार्यक्रमको टिप्पणी उठेर अबको 2 हप्ताभित्र चाहिँ वितरण हुने भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अर्को कुरा 78को कार्यक्रमको कुरा चाहिँ म आउनुभन्दा अगाडिको कुरा र फाइल पनि अहिलेसम्म त्यो स्टडी गर्ने मौका नै नपाएको कुरा र यो कुरामा छलफल चाहिँ अध्यक्षज्यू र हाम्रो पहिला हुने कृषिको कर्मचारीको र अर्को कुरा चाहिँ सङ्घीय सशक्त अनुदान अनुसार गहुँ वितरण गरिएको छ, धान वितरण गरिएको छ र मकै वितरण गरिएको छ। त्यो हामीले सूचना निकालेर 35 दिन पुरेर हिजो मात्रै वितरण गर्न सकेका छौँ। समस्या कहाँनिर आयो भन्दाखेरि चाहिँ माग गर्दाखेरि चाहिँ माग एकदम कम आउने, लिन आउँदाखेरि बढी आउने हुनाले चाहिँ अलिकति इन्फर्मेसन ग्याप भएको हुनाले चाहिँ अलिकति बिउमा चाहिँ वितरण कार्यक्रम सहज हुन नसकेको छ। र अरू प्रदेश सरकारको कार्यक्रम पनि नभएको र बिउको कार्यक्रम पनि नभएको र अरू कार्यक्रम छ जस्तो हाम्रो बाँझो जग्गा भन्ने छ, बिउ उत्पादन वितरकलाई भन्ने कार्यक्रम छ जसको कार्यविधि निर्माण नभएको र कार्यविधि निर्माण गरिरहेको अवस्था भएको हुनाले त्यो कार्यक्रम अगाडि बढाउन नसकिएको कुरा जानकारी गराइन्छ।
निकासा भएकोमा वास्तविक आय 2,75,38,750 रुपियाँ प्राप्त भएको छ।
र राजस्व बाँडफाँडतर्फ 60.62% प्राप्त भयो, 54,74,888.38 प्राप्त भएको छ। र यही आम्दानीबाट खर्चतर्फ हेर्दा, व्ययतर्फ हेर्दा तर्फ 18.29% मात्र भएको छ, जुन 3,26,56,309.7 रहेको छ। र टोटल 42.72% खर्च भएको छ, जुन अङ्कगत 23,92,33,953.41 अङ्कगत रहेको छ, जुन हाम्रो यो व्यय 55,49,84,214 बजेट हो। टोटल बजेटमध्ये हामी 42.72% हालसम्मको प्रगति, वित्तीय प्रगति गरिसकेको अवस्था छ। धन्यवाद।
प्रश्न आएको छ, क र ख वर्गकोलाई अपाङ्गलाई मिल्छ, भत्ता मिल्छ, सहयोग हुन्छ, तर ग र घ वर्गको लागि के सुविधा छ भएर पनि हामीले नपाएको हो कि भन्ने प्रश्न यामलाल खनालले गर्नुभएको छ। यो प्रश्नको जवाब।
क र ख वर्गको अपाङ्ग भएका व्यक्तिहरूलाई राज्यले भत्ता दिन्छ र हामीलाई ग र घलाई दिँदैन भन्ने कुरा गर्नुभएको थियो। त्यसको लागि केही म जवाब दिन चाहन्छु। र अपाङ्ग भएका व्यक्तिहरूलाई सम्बन्ध कार्य भइरहेको छ। सिएम नेपाल साझेदारी कार्यक्रम वडामा प्रत्येक वडामा सञ्चालन भएको छ, भइरहेको छ। र यसै आयोजनामा प्रत्येक विद्यालयमा पढ्ने अपाङ्ग भएका बाबुआमाका छोराछोरीहरूलाई वडाबाट र पालिकाबाट उहाँहरूलाई चाहिँ शिक्षा सामग्री उपलब्ध गराएका छौँ हामीले। र चाहिँ प्रत्येक अब यो सोसेक नेपालको र हाम्रो नौमुले गाउँपालिकाको साझेदारीमा चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। अब दुई चार दिनमै कार्यक्रम गर्नेछौँ हामी। र साझेदारीमा हामीले अपाङ्ग भएका व्यक्तिहरूलाई र क र खलाई चाहिँ भत्ता दिन्छौँ र ग र घलाई त्यसमा चाहिँ क्यारेट छानेर हामीले कुन कुन वर्गमा कति कति अवस्थाको छ र उहाँहरूलाई फेरि हामीले चाहिँ प्रत्येक वडाको डाटा बागेर गाउँपालिकाको डाटा क्यालकुलेसन गरेर उहाँहरूलाई कस्तो गर्न सकिन्छ र उहाँहरूलाई कार्यक्रम कस्तो गराउने भन्ने कुरा हामीले कार्यक्रम गराएका छौँ। र हाम्रो कार्यक्रम यसको लास्ट लास्टमा हामी कार्यक्रम गर्नेछौँ। लिस्टमै हुनुहुन्छ, तर चाहिँ त्यसकोमा चाहिँ हामीले छान्न लागेका छौँ। छानिसकेपछि कस्तो कस्तो व्यक्तिलाई कार्यक्रम सुरु हुँदैछ।
अब कार्यक्रम सुरु हुँदैछ अब।
कार्यक्रम सुरु भइसकेपछि उहाँहरूलाई पनि इन्भल्भ गर्ने कहाँ कहाँ सकिन्छ भनेर हामीले त्यसमा प्रयास गरिरहेका छौँ।
गाउँपालिकाको जग्गाको कुरा उठाउनुभयो, एकदमै सानो ठाउँ छ। यहाँ सुरुदेखि नै यो झन्डै झन्डै 8 वर्ष, 74देखि अहिलेसम्म आउँदा 7-8 वर्ष भइसकेको छ। 7-8 वर्षमा हामीले जग्गाको मुआवजा प्राप्त गर्न पनि सकेका छैनौँ र निरन्तर प्रक्रिया अगाडि बढाउँदा पनि त्यो चाहिँ विविध कारणले रोकिएको छ। अहिले कार्यपालिकामा झन्डै त्यो मत विभाजित भएर रोकिएको छ। यद्यपि त्यसलाई कसरी फुकाउन सकिन्छ, फुकाउन यहाँहरूको सबैको, म सबै यहाँ उपस्थित सबैलाई मैले बारम्बार सहयोग पनि माग्ने गरिरहेको छु। राजनीतिक दलका प्रमुखहरूको बैठक बसेर पनि हामीले एक खालको निर्णय गरेका थियौँ र कार्यपालिकामा मत विभाजित भएर रोकिएको छ। त्यसलाई हामी धेरै ढिला भइसक्यो, फुकाउनुपर्छ। दैलेखका 11वटा पालिकामध्ये जग्गा नभएको हाम्रो मात्रै पालिका रहेछ, अरू कुनै पनि छैन। हामीले कोसिस लगातार गर्दा गर्दै पनि अब हाम्रो यस्तो खालको कार्यपालिकाको संरचना या चाहिँ भूगोल दुइटै कुरा भने मैले, त्यसमा अझै पनि कम्तीमा यो आर्थिक वर्षभित्र हामीले जग्गाको कुरा टुङ्ग्याउन सक्यौँ भने अर्को वर्ष कम्तीमा भवन शिलान्यासको कुरा अगाडि बढ्न सक्छ। अरू बाँकी कुरा त मैले भन्न सकिनँ। बाँकी जस्तो तपाईँले घर पैसोसम्मकै कुरा गर्नुभयो, अब जग्गै प्राप्त नहुँदाखेरि हामी घर पैसो गरेर जान्छौँ म भन्न सक्दैन।
अनि कार्यपालिकामै विवाद रहेछ त।
यद्यपि यो चाहिँ सुरुदेखि नै यो चाहिँ कसरी गर्न सकिन्छ भनेर लाग्दा लाग्दै पनि यो चाहिँ अड्किराखेको विषय हो।
अनि कार्यपालिकामा
र कार्यपालिका मैले भने नि कार्यपालिका विभाजित भएर यो चाहिँ रोकिएको हो।
त कार्यपालिका नचाहिने त कसलाई रहेछ त? त्यो नचाहिने कार्यपालिका सदस्य को रहेछ त? हामी भवनै लिनुहुन्न, जग्गा नै लिनुहुन्न, भवनै बनाउनुहुन्न भन्ने कार्यपालिका कसै नामै टिकाएर भनिदिनु न, फलानु सदस्य रोकिरहनु भएको छ भन्नुहोस्। त्यसमा त विविध होला नि त। कार्यपालिका सदस्य कतिजना हुनुहुन्छ तपाईँ? आठवटा वडाको कतिजना हुनुहुन्छ त? त्यति नामै पनि औँलामा गर्नु सक्ने हुनुहुन्छ।
जग्गा प्राप्ति ऐन 2034 ले के भन्छ भने सकभर निःशुल्क जग्गा, मैले अलिक लामो भने जग्गा सकभर निःशुल्क लिनुहोस्, निःशुल्क लिन सक्नु भएन भने तपाईँको एकदम कम शुल्कमा चाहिँ जग्गा लिनुहोस् भनेर चाहिँ त्यसले भन्छ भने अर्को चाहिँ हामी हाम्रो सार्वजनिक खरिद ऐन दुईटै कुरा, जग्गा प्राप्ति ऐन र सार्वजनिक खरिद ऐन दुईटैलाई प्रयोग गरेर हामी जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउनु भनेर हामीलाई निर्देशन हुन्छ।
हजुर,
त्यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यो प्रक्रिया अगाडि बढिसक्दाखेरि बिचमा चाहिँ तपाईँले भने जस्तै जस्तो कार्यपालिकामा त्यो थोरै विभाजित भयो, र अहिले अब हामीले के चाहिँ आशा गरौँ भने अझ हामी त्यो निरन्तर छलफलमा छौँ र छिटै टुङ्गिनेछ। जस्तो हामीले यहाँ चाहिँ के अरे कार्यपालिकाले यसलाई चाहिँ विभाजित भन्दा पनि यो चाहिँ कार्यपालिकामा जुन मत आएको छ यसलाई चाहिँ टुङ्ग्याएर उहाँहरूले पनि एक खालको निकास दिनुहुनेछ, हामी अगाडि बढ्नेछौँ। जहाँ जस्तो वारी होस् या पारी होस् भन्ने कुरो भएन, प्रक्रियागत हिसाबले जहाँ चाहिँ ठिक छ त्यहाँ चाहिँ प्रक्रियामा अगाडि बढेको कुरालाई रोकिदिनु भएन भन्ने कुरा चाहिँ मैले राखिराखेकै छु कि एउटा विकल्प दिनु पर्यो, डेढ लाख बनाइराख्न र भोलि चाहिँ अध्यक्षले बनाउन सकेन भन्ने नारा त हुँदै हुन्छ।
हो,
त्यो प्रायः चाहिँ यो के अरे दलीय व्यवस्थामा के हुन्छ भने एउटा व्यक्तिलाई कुनै दलसँग जोडेर फलानुले बनाउन सकेन हामीले बनाउँछ भन्ने त हुन्छ, तर त्यसले पनि हामीलाई समग्र हिसाबले फाइदा गर्दैन। यो कुरा चाहिँ सबै दलका साथीहरूलाई पनि थाहा छ, उहाँहरूले चाहिँ सहयोग चिन्ता पनि व्यक्त गरिराखेको पाउँछु। र यसलाई चाहिँ अब हामी यो वैशाख भयो, वैशाख जेठसम्म हामीले टुङ्ग्याउनै पर्छ। मैले यति कुरा राखेँ।
यो आर्थिक वर्षमा अब सर्वदलीय बैठक गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँले गर्न सक्नुभयो भने जस लिने पनि खास तपाईँले नै हो, भोलि नभए गाली खाने र तपाईँको कार्यकालमा बनेर भनेर तपाईँलाई अब भन्छ नि एउटा कलङ्क चाहिँ
जस होइन, व्यक्तिगत हिसाबले मैले जस लिन पर्ने कुरै छैन, किनभने पालिकाको भवन भनेको चाहिँ व्यक्तिगत हिसाबले छवि सुवेदीको होइन, एउटा कसैको होइन। त्यो यहाँ
तपाईँको पालामा भएको हो भन्ने त हुन्छ नि।
त्यो मेरो पालामा नेतृत्वको हिसाबले म होला, तर सबैको हो त्यो भवन। सबै जस्तो राजनीतिक हिसाबले त्यहाँ यसको त्यसको भन्ने पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यो सबैको, किनभने सेवाग्राही भनेको विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूको लागि भवन चाहिन्छ। मैले यति कुरा राखेर अर्को जस्तो त्यो हामी आउनुभन्दा अगाडिको कार्यकालको थियो र त्यो त्यति बेला के भएको थियो भने स्रोत सुनिश्चित हुन्छ नि, स्रोत सुनिश्चित नभएको हुँदाखेरि तत्काल भुक्तानी दिन सकिएन, पछि फाइल हरायो भन्ने भयो। अहिले हामीले फाइल मागेर राखेको छौँ र स्रोत सुनिश्चित गरेर पुरानो भए पनि दिनुपर्छ भन्ने छ। अब त्यति बेला मलाई लाग्छ त्यो अगाडिकै साथीहरूको निरन्तरता भएको भए भुक्तानी अझ सजिलो हुन्थ्यो होला। त्यो के के भयो बिचमा स्रोत सुनिश्चितको समस्या भएर त्यो रोकिएको, अन्य त्यसमा केही पनि छैन। त्यस्तै गरेर अर्को फर्मको कुरा गर्नुभएको थियो, त्यसको जवाब दिइसक्नु भएको छ फर्मको। अब नै त्यो भुक्तानी हजुरको पाउनुहुन्छ, त्यसकारण त्यसमा अर्को प्रश्न छ भने सोध्नुहोस्। अब त्यसमा चाहिँ फेरि त्यसैलाई दोहोऱ्याउनु परेन।
हुन्छ, भुक्तानी उहाँको प्रयास जारी छ, भुक्तानी पाउनुहुन्छ भन्ने कुरा भएको छ।
त्यस्तै गरेर
हामीले पनि रेकर्ड गरेका छौँ यहाँ। अब समग्र कार्यपालिका समग्र पालिकाले त्यो प्रयास अगाडि बढायो।
त्यही बस्नुहोस् हजुर, त्यही बस्नुहोस् न।
हजुर बस्दिनुहोस् न है। हुन्छ, तपाईँले अहिले दिन्छौँ, अहिले हामी समय दिन्छौँ, फेरि तपाईँले समय दिन्छौँ, दोहोऱ्याएर समय दिन्छौँ।
र अर्को खरको छानाको कुरा गर्नुभएको थियो। खरको छाना मुक्त कार्यक्रम चाहिँ 2 वर्षसम्म हाम्रो पालिकाबाट प्रतिवेदन माथि नगएको हुँदा त्यसको त्यो कमजोरी त नेतृत्वको हिसाबले मैले पनि स्वीकार गर्नुपर्छ। अब यहाँ जो त्यो शाखा जसले हेर्नुहुन्थ्यो उहाँको भनाइअनुसार त्यो माथि पठाइयो भन्ने थियो, तर माथि गएर त्यो सहरी विकास मन्त्रालय छ त्यहाँ गएर हेर्दाखेरि त्यो आइपुगेन भन्नुभएको छ। त्यो कहाँ के कति कमजोरी भयो र त्यसको फेरि बिचको अफिस भनेको सुर्खेतमा सङ्घीय इकाइ, सङ्घीय योजना कार्यान्वयन इकाइ भन्ने अफिस छ, उहाँहरूले पनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो। यो वर्ष हामीले त्यसलाई चाहिँ त्यसको प्रतिवेदनसहित पेस गरेको छौँ। त्यो सङ्घसँग माग्ने सङ्घको कार्यक्रम हो र हाम्रोमा झन्डै 1200 भन्दा बढी घरधुरीहरू अहिले पनि खर्कै छाना भएका घरहरू छन्। यो दुःखद कुरा हो। र यसैसँग जोडेर प्रश्न नआएको अर्को कुरा पनि गरेँ। 2080 साल कार्तिक 17 गते गएको भूकम्पको बेला हामीले मुचुल्का उठाएर केही घरहरूको आंशिक र पूर्ण क्षतिको पनि अगाडि बढाएका थियौँ। त्यो पनि बिचमा फाइल हराएर त्यो हाम्रो यत्तिकै रोकिएको छ। त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँलाई मैले पनि भेटेको थिएँ र कुरा त्यति बेला के भएको थियो भने जहाँ यो नागरिकको हताहत भएको छ त्यो ठाउँलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ, जाजरकोट, रुकुम र सल्यान, त्यसपछि मात्रै अरू पर्छ भनेर भन्नुभएको थियो। र अहिले फेरि त्यो चाहिँ हाम्रो चाहिँ थपिन सक्ने कुरा चाहिँ भएको छ र फेरि त्यो फाइल यहाँ उहाँको फाइल हराए जस्तै हाम्रो फाइल माथि हराएको छ। गणेश खनालजीको फाइल यहाँ हरायो, हाम्रो फाइल माथि हरायो, त्यस्तो चाहिँ भएको छ। त्यो फाइल फेरि बनाएर पठाउनु पर्ने भएको छ।
प्रश्नकर्ताहरू हुनुहुन्छ, धेरै आउनुभएको छ। नौमुले गाउँपालिका 1 देखि 8 सम्मको सम्भवतः सबै वडाबाट आउनुभएको होला, सबै टोलबाट जस्तो लाग्छ। उपस्थिति बाक्लो रहेको छ। र गाउँघरमा व्यतिथि भइरहेको छ भने पनि तपाईँले त्यो कुराहरू उल्लेख गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु। तपाईँले व्यक्तिगत कुरा
अतिथिगणहरू हुनुहुन्छ, यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु। म शशिराम विश्वकर्मा, घर नौमुले गाउँपालिका वडा नम्बर 3 द्वारे, हाल नौमुलीमा बस्छु। म नेकपा एमाले जिल्ला कमिटी दैलेखको सदस्य र मैले धेरै प्रश्न त गरिनँ, तर अहिले यहाँ हेर्दा पनि प्रश्नैमाथि प्रश्न, प्रश्नैमाथि प्रश्न छ। खास सार्वजनिक सुनाइ कसका लागि भन्ने हो।
सार्वजनिक सुनाइ कसका लागि भन्ने हो? खास सार्वजनिक सुनाइ जनताको लागि हो। आज हेर्दा चाहिँ 70% कर्मचारी हुनुहुन्छ, हेऱ्यो भने 40% चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, हेऱ्यो भने 10% पनि सेवाग्राही हुनुहुन्न भने सार्वजनिक सुनाइ कसको लागि भन्ने प्रश्न यहाँ आउँछ। र सार्वजनिक सुनाइ गर्ने सन्दर्भमा जसले सार्वजनिक सुनाइ गर्नको लागि यहाँ पत्रकार महासङ्घको साथीहरू आउनु भएको छ, तर यो कार्यक्रमको सार्वजनिक सुनाइ गर्ने खर्च कति हो, लागत कति हो, अन्तिम कति हो, त्यो उहाँले नै आफैले नै सार्वजनिक गर्नुभएको छैन। सायद यो खर्चहरूको उहाँले ब्यानर टाँगेरै देखाउन पर्थ्यो। टोटल खर्च कति हो, लागत कति हो, यसको बजेट अन्तिम कति हो, त्यो सार्वजनिक गर्न पर्थ्यो। उहाँहरूबाटै त्यो पनि भएको छैन। त्यसैले अरू त सार्वजनिक कुराका अब सबै कुरा चाहिँ नगरौँ, हामीले बुदागत रूपमा मैले टिपेर ल्याएको छु थोरै कुराहरू। म जीवनकै संवेदनशील क्षेत्र स्वास्थ्य क्षेत्रबाटै चाहिँ मैले सुरु गरेँ र यो नौमुले गाउँपालिकामा सञ्चालन आएका दुई दुईवटा एम्बुलेन्सहरू छन् र तिनीहरूको आम्दानी खर्चको विषयमा सार्वजनिक भएन कि, र त्यो अहिलेसम्म चाहिँ तपाईँको कतिले जो नागरिक सहायता लिने कति थिए, अपाङ्गहरू कति थिए, वृद्धहरू कति थिए, 70 वर्ष काटेकाहरू कति थिए, सुत्केरी महिलाहरूले कति सेवा लिए र त्यो क्षेत्रमा रहेकाहरूले कतिले सेवा प्रवाह गरे र आम्दानी कति भयो, पैसा तिरेर कति मान्छे गए र त्यो सेवाका विषयमा चाहिँ सार्वजनिक गर्न पर्थ्यो। हामी ढिलो आयौँ कि सार्वजनिक भएन, त्यो प्रश्न पारिदिएको भए। र यो त खास प्रत्येक 3-3 महिनामा हजुरको कार्यालयको बाहिर यति यति आम्दानी भयो, यति यति खर्च भयो भनेर सार्वजनिक गरेको भए हुन्थ्यो। हाम्रै गाउँपालिकाको बाहिर डिजिटल बोर्ड चाहिँ राखिएको छ। खास त्यो डिजिटल बोर्डले 3-3 महिना 6-6 महिनामा कति आम्दानी भयो, आर्थिक आम्दानी र खर्चहरू त्यो सार्वजनिक गर्ने बोर्ड भनेर राखिएको होला। खास पालिकाको नाम मात्रै लेखेर चाहिँ देखाउने नहोला खास त्यो सन्दर्भमा। र त्यो एम्बुलेन्सको विषयमा कुरा गरेँ र त्यस्तै गरी त्यो हामीले गाउँपालिकाबाट खरिद गरिएका ट्र्याक्टरहरू छन्, त्यो ट्र्याक्टर छ, त्यो एउटा ट्र्याक्टरले आम्दानी कति गर्यो, खर्च कति गर्यो, कहाँ कहाँ कुद्छ, कस कसलाई बोक्ने हो, त्यसको चाहिँ मापदण्ड के छ, त्यो विषयमा पनि सार्वजनिक हुन पर्थ्यो। अहिलेसम्म त्यो सार्वजनिक हुन सकेको छैन। अहिले पनि हेऱ्यो भने फोहोर व्यवस्थापन, त्यसको नाम चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर ल्याइएको हो। आज हेऱ्यो भने बजारको सबै क्षेत्रतिर हेऱ्यो भने डस्टबिन छैन। यहाँले यो एकदम महत्त्वपूर्ण ठाउँमा चाहिँ कार्यक्रम गर्नुभएको छ, यहाँलाई पनि म धन्यवाद दिन्छु। यता हेऱ्यो भने कार्यालय सुसुवा जो सरसफाइ खानेपानी सम्बन्धी काम गरिरहेको छ, यता हेऱ्यो भने कर्मचारी सार्वजनिक सुनाइको कार्यक्रम त अलि यसो गरेर हेऱ्यो भने पछाडि फोहोरको डङ्गुर जम्मा गर्ने ठाउँ रहेको छ। यो विषयमा पनि यहाँले एकदम राम्रो ठाउँमा गर्नुभयो। यसलाई व्यवस्थापन कहिले हुन्छ यो विषयमा सरकारको ध्यान किन जान सकेको छैन। र तल माथिदेखि हेऱ्यो भने तलसम्म हेऱ्यो भने सिसै सिसा फोहोरै फोहोर छ, यसको व्यवस्थापन कहिले हुन्छ? त्यो ट्र्याक्टर खरिद गर्नका लागि मात्रै ल्याएको हो या फोहोर व्यवस्थापनको गर्नको लागि ल्याएको? अहिले पनि डम्पिङ साइटको अहिलेसम्म व्यवस्था गर्न किन सकिरहेको छैन सरकारले? यो कमजोरी कसको? यसको विषयमा चाहिँ जवाफ दिनका लागि म यो सरसफाइ सम्बन्धी बस्ने संस्था अनि सँगै यो सरसफाइसँग जोडिएकै कुरा, सरसफाइसँग जोडिएको खानेपानीको अहिले पनि हेऱ्यो भने सडकको बिचबाट चाहिँ खानेपानीको पाइपलाइनहरू बिछाइएको छ। अहिले पनि हामीले चाहिँ नहर व्यवस्थापन गर्छौँ, बिच बिच भागमा भएको छ, विद्युतकै पोलहरू चाहिँ बिच सडकमा भएको छ। र अहिले हामीले नाला बनाइरहेका छौँ, त्यो नाला बनाइरहँदा त्यो व्यवस्थापन सँगसँगै गर्ने हो कि सरकारको चासो नरहेको, पटक पटक उपभोक्ता समिति अन्य चाहिँ उपभोक्ता समितिका सदस्यहरू त्योसँग जोडिनु भएको छ। यसलाई चाहिँ सँगसँगै सडकसँगै खानेपानी पनि व्यवस्थापन गरेको भए समुदायलाई चाहिँ फाइदा हुन्थ्यो कि। र त्यस्तै गरी अर्को छ 3 नम्बरमा सामाजिक सुरक्षा। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरू कति छन्? अहिलेसम्म नियमित सामाजिक सुरक्षा भत्ता 3-3 महिनामा चाहिँ भुक्तानी गर्न पर्यो, तर चाहिँ त्यो चाहिँ हुन किन सकेको छैन। र अहिलेसम्म 2079-80 को आर्थिक वर्ष 2079-80 मा चाहिँ अध्यक्ष स्वयं आफैले, प्रमुख प्रशासकीय अधिकृत अनि उपाध्यक्ष स्वयंले कालिकामा गएर त्यो 8,36,912 रुपियाँ चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता छुटेका तिनीहरूलाई चाहिँ भुक्तानी गर्ने भनेर उहाँहरूले सम्झौता गर्नुभएको छ। हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। अहिले चाहिँ हेर्दा चाहिँ वर्ष त 3 वर्ष बित्न लागिसक्यो, तर त्यो उहाँहरूले सम्झौता गरेको साँच्चीकै कागजमा सम्झौता गर्ने हो या व्यवहारमा सम्झौता गर्ने हो, उहाँले अहिलेसम्म त्यो गर्न किन सक्नु भएको छैन। यो कमजोरी कसको हो, यो विषयमा चाहिँ यहाँहरूले प्रश्न पारिदिनु होला। र यसै गरी सामाजिक सुरक्षा सँगै घर आवास कार्यक्रमको कुरा छ। घर आवास कार्यक्रम, जनताको घर आवास कार्यक्रम, छानाको कार्यक्रम छ, खरको छाना कार्यक्रम छ। त्यो कार्यक्रमहरूमा अहिले पनि छनौटको विधि के हो? साँच्चीकै पार्टीको सदस्यता हो या वास्तविक पीडित गरिबको हो, त्यो चाहिँ बुझ्न गाह्रो छ। र गाउँपालिकाले त्यो छनौट गर्ने कार्यविधि के हो, त्यो अहिलेसम्म कार्यविधि बनाएर सार्वजनिक गरेको छ कि छैन, त्यो हामीले अहिलेसम्म देख्न पाएका छैनौँ। त्यो विषयमा चाहिँ गाउँपालिका सरकारले अहिले पनि हामीले भन्नै पर्यो भने छाएको छानाहरू पनि उदानेर लिएको छ। कतिपय ठाउँमा पाता हालेको छ तर पाता पनि उठाएर लिएको छ, त्यस्ता पनि हामी कहाँ सूचना आएका छन्। यो किन यस्तो भएको छ? यसका विषयमा गाउँपालिका सरकार र प्रमुख प्रशासकीय अधिकृतहरूले यसको विषयमा के हेर्नु भएको छ? यसको विषयमा तत्काल चाहिँ सार्वजनिक गर्नुपर्ने हो, किन हुन सकेको छैन? स्वास्थ्य संस्थामा औषधि खरिदको प्रक्रिया छ, औषधि खरिदको प्रक्रियालाई किन चाहिँ नियमित प्रत्येक स्वास्थ्य चौकीहरूमा जाँदा, सेवा केन्द्रहरू जाँदामा, सामुदायिक स्वास्थ्य इकाइमा जाँदा पर्याप्त मात्रामा चाहिँ एउटा चाहिँ मेसिनहरू, आलाहरू जस्ता चिजहरू, सामान्य थर्मोमिटरहरू जस्ता चिजहरू पनि पर्याप्त मात्रामा नपाइनु र औषधि राज्यले निःशुल्क दिने औषधि दिएका औषधिहरू पनि पर्याप्त मात्रामा समयमा आइ नपुग्नुको कारण कसरी हो? यो सरकारको कमजोरी हो या चाहिँ स्वास्थ्य शाखाको कमजोरी हो या कसको कमजोरी हो? यसको विषयमा जनताले पाउने सुविधा किन पाउन सकिरहेका छैनन्? हामीले यहीँ नजिकै प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यो प्राथमिक स्वास्थ्य केन्द्रमा जिम्मेवारी वहन गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यो जिम्मेवारी वहन गर्ने व्यक्तिहरूलाई कुन कुन क्षेत्रमा राख्न पर्ने हो? हाम्रो आदरणीय अध्यक्षज्यू त्यही स्वास्थ्य क्षेत्रकै डाक्टर पढेरै आउनु भएको छ, उहाँलाई धेरै कुरा चाहिँ यो विषयमा थाहा छ। तर चाहिँ जिम्मेवारी कसले कहाँ जिम्मेवारी पाउँछ, कसले कहाँ जिम्मेवारी पाउँछ, पदीय मर्यादा चाहिँ प्रोटोकलको आधारले कसलाई के जिम्मेवारी दिने हो त्यो विषयमा चाहिँ त्यो किन चाहिँ पालिका शाखा किन चाहिँ मौन रहेको छ? त यति चाहिँ कर्मचारीको आफ्नो जिम्मेवारी र प्रोटोकल उसको क्षमता अनुसार उसलाई चाहिँ काम गर्ने हौसला र उसलाई स्रोत र साधन सम्पन्न गर्न सकिएन भने उसलाई नैराश्यता प्राप्त हुन्छ। नैराश्यता प्राप्त हुँदा यहाँको समुदायले सेवामा प्रभाव पर्छ, त्यसले गर्दा अप्ठ्यारो पर्न सक्छ। र अहिलेसम्म चाहिँ एक्सरे मेसिन बिग्रेको 2 वर्ष भइसक्यो। हामीले धेरैचोटि भन्यौँ एक्सरे मेसिन कहिले एउटा हात भाँचिएको मान्छेले 7,000 8,000 त गाडी भाडा तिरेर जान बाध्य भएको छ। जनताहरू डेलिभरी महिलाहरू एउटा भिडियो एक्सरे गर्नलाई गाडीमै बच्चा जन्मिने हो कि कस्तो हुने हो भन्ने अवस्थामा चाहिँ उनीहरू चाहिँ दैलेख जान परेको छ। यो सुविधा चाहिँ किन चाहिँ प्रयोगमा आएको छैन? त्यो विषयमा पनि सरकारले ध्यान दिनुपर्ने हो। यसको विषय यहाँ चाहिँ शिक्षा शाखा र शिक्षा समितिले गरेको समायोजनका विषयमा 2081 वैशाखमा चाहिँ हामीले चाहिँ यहाँ एउटा ज्ञापन पत्र दिएका थियौँ। त्यो ज्ञापन पत्रको अहिलेसम्म सुनाइ भएन। विद्यालयहरू अहिले पनि कक्षा तह घटाइएका के हो र उहाँहरू राख्न मिल्ने भए कति वर्षसम्म राख्न मिल्ने हो त्यो प्रश्न भनिदिनु पऱ्यो, राख्न नमिल्ने भए राख्न मिल्दैन भनिदिनु पऱ्यो। सार्वजनिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ मापदण्ड के हो, मापदण्ड के हो? विकास योजनामा कतिपय 10 लाखका योजनाहरू पनि टेन्डर गरेको पाइन्छ, 5-10 लाखकै योजनाहरू कोटेसन गरेको पाइन्छ। कतिपय 10 लाखका योजनाहरू चाहिँ हेऱ्यो भने 50 लाखका, 30 लाखका, 40 लाखका योजनाहरू पनि उपभोक्ता समिति मार्फत गरिएका छन्। र वास्तविक चाहिँ योजना निर्माण गर्ने विधि के हो त? सबैलाई कस्तो कार्यकर्ता भरण पोषण जस्तो हो या चाहिँ वास्तविक विकास निर्माणसँग हो, त्यो विषयमा चाहिँ यहाँले प्रश्न पारिदिनुपर्छ। र हामीले योभन्दा पहिला पनि भनेका छौँ, योजना सम्झौता गर्न भदौ असोज कार्तिकसम्म योजना सम्झौता गरिसकौँ र वैशाखको महिनासम्म, जेठको महिनासम्म योजनाहरू भुक्तानी गरिसकौँ र त्यसपछि मात्र चेक दिन मात्रै बाँकी असारलाई पुर्याउँ भनेका छौँ। अहिलेसम्म चाहिँ योजनाहरू सम्झौता हुँदैछन् भने जेठ लाग्न लागिसक्यो भने योजना सम्झौता भएका योजनाहरू यो बर्सातको पानीलाई योजना हो या जनताको विकासको लागि या हिटोलको लागि चाहिँ योजनाहरू, यो विषयमा चाहिँ प्रश्न अनुसार तलब दिएको छ। तर नौमुले गाउँपालिका आधा तलब दिएको छ, धेरै राखिएको छ। त्यो मापदण्ड विपरीतका भए उहाँहरूले चाहिँ त्यो हटाउन पर्यो र मापदण्ड हो भने फुलफिल दरबन्दी अनुसारको तलब दिएर सरहरूलाई चाहिँ काम गर्ने वातावरण दिलाइदिन पर्यो र शिक्षक मात्रै नभएर पालिकाको कर्मचारी सबैसँग चाहिँ त्यो खालको मापदण्ड त्यो चाहिँ यहाँहरूले गरिदिन पर्यो। के हो सरकारले त्यो कार्यविधि तयार गरेर तत्काल यसको चाहिँ निचोड हुन पर्यो। र यसै गरी।
प्रगति प्रतिवेदन सुनाउनु पर्छ भन्ने मेरो मान्यता थियो। एकदमै उहाँले प्रश्न गर्नुभयो, एकदमै मलाई धेरै राम्रो लाग्यो। योभन्दा पूर्व गाउँपालिका अध्यक्ष हरिबुढाको पालामा पनि मलाई यो एम्बुलेन्स चाहिँ रेखदेख तथा यसको राजस्व सङ्कलनको लागि चाहिँ उहाँले चाहिँ सबै कुराहरू चाहिँ मैले कार्यालयमा पेश गरिसकेको छु योभन्दा पूर्वको। र त्यस पश्चात पछाडि चाहिँ कार्यालयमा चाहिँ पछि चाहिँ यो एम्बुलेन्स चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रबाट नै सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ कुरा आइसकेपछि ल ठिकै छ र प्राथमिक स्वास्थ्य केन्द्रबाट एकदमै राम्रो सेवा प्रवाह गर्न सकिन्छ, प्रत्यक्ष रूपमा चाहिँ बिरामीहरूको सेवा प्रवाह गर्न सकिन्छ भने ठिकै छ भन्ने तरिका भइसकेपछि चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रले चाहिँ पछि यो हस्तान्तरण गरियो गाउँपालिकाबाट। र त्यस पश्चात विविध कारण बहस फेरि पनि त्यो नचलाउने अवस्थामा देखिसकेपछि अब त्यसलाई फेरि पनि मै कहाँ आएर चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ कार्यालय प्रमुखबाट चाहिँ मैले चिठी प्राप्त गरिसकेपछि यही आर्थिक वर्ष 2081 मङ्सिर 26 देखि चाहिँ मैले यो चाहिँ एउटा राजस्व सङ्कलनको लागि चाहिँ मैले चाहिँ चिठी पाएको थिएँ। र त्यसपछि मङ्सिर 26 देखि चाहिँ हालसम्म हिजो अस्ति 6 गतेसम्म हाल 82 एक महिना 6 गतेसम्म चाहिँ 6 गतेसम्म एम्बुलेन्स सेवाबाट सशुल्क रूपमा चाहिँ आम्दानी, जम्मा आम्दानी 2,20,900 रुपियाँ भएको थियो। र यसमध्ये अब सानातिना मेन्टेनेन्स, अब जस्तो परेको जस्तो ब्रेक आयल सकिन्छ, ब्रेक ल्याएर फेर्न पर्ने अवस्था हुन्छ, कुनै चाहिँ केही समस्या परेको हुन्छ, सानातिना समस्याहरू चाहिँ मर्मत पनि यहीँ चाहिँ मर्मत हुने भए हुनाले चाहिँ हामीले मर्मत गराएको थियौँ। र मर्मत खर्चमा चाहिँ 12,700 मात्र छ। त्यसपछि इन्धन खर्चमा 1,67,235 रुपियाँ भएको छ। यो दुवै एम्बुलेन्स भयो, मैले सबै चाहिँ एकदमै चाहिँ छुट्टै यहाँ भनेको छु। 105 नम्बर र 106 नम्बर दुवै चाहिँ एम्बुलेन्सको हो यो। पछि गएर ज्येष्ठको आधारमा चाहिँ हामीले चाहिँ विभिन्न सिफारिस अथवा वडा तथा गाउँपालिका सिफारिस बमोजिम चाहिँ।
पनि बिग्रेको छ, एक्सरे बिग्रेको छ। त्यसै गरेर अल्ट्रासाउन्डको कुरा मलाई लाग्छ त्यो गर्भवती महिलाहरूको त गाउँ गाउँमा गएर पनि चेक जाँच भइराखेको छ, तर त्यो अरू बिरामीको चाहिँ रोकिएको भन्ने कुरा आएको थियो। त्यो चाहिँ वास्तवमा त्यसलाई रोक्नुहुन्न, त्यसलाई अगाडि बढाउनुपर्छ। त्यहाँ के अब व्यवस्थापकीय केही समस्या भयो कि के भयो होइन, मलाई लाग्छ त्यति बेला त्यहाँ चाहिँ केही कर्मचारी साथीहरू पनि त्योमा जोडिनु भयो र कोही कोही त झन्डै झन्डै त्यसको के अरे त्यसबाट प्रभावित पनि हुनुभएको छ। र त्यसै गरेर अन्य प्रश्नहरू शशीजीले सोधेका झन्डै धेरै प्रश्नहरू त यिनै हुन् जस्तो लाग्छ। अझ कतिपय कुराहरू छन्। म उहाँलाई भन्ने गर्छु, उहाँ पनि अध्यक्ष नै हो होइन, यो हामी मिलेर गर्नुपर्ने हुन्छ काम। म फर्स्ट अध्यक्ष भएको थिएँ, सेकेन्ड अध्यक्ष भदेबुढा हुनुहुन्थ्यो, आज यो मञ्चमा हुनुहुन्न। थर्ड अध्यक्ष त शशी विक नै हो होइन, उहाँ थोरै मतले मात्रै अध्यक्ष हुनुभयो भने नत्र अध्यक्ष नै हो। हामी यो उहाँको के अरे सबै कुरालाई हामी मिलेर, जस्तो उहाँको काम पनि वैधानिक हिसाबले चाहिँ मैले गर्नुपर्ने होला, तर उहाँले पनि पालिकाकै काम गर्ने हो। हामी मिलेर हामी चुनावमा जो जो थियौँ, चुनावमा जसरी उठ्यौँ, हामी सबै मिलेर केही गर्न सकिने राम्रो काम छ भने हामीले गरौँ। एउटा हुँदैन अब गुनासो गरेको जस्तो हुन्छ, म गुनासो सम्बन्ध यहाँ जवाब दिन उभिएको मान्छे गुनासो गरे जस्तो हुन्छ, तर हाम्रा पनि केही पीडाहरू छन्, व्यथाहरू छन्, बाध्यताहरू छन्। यसो हेर्दाखेरि अब सुतेरै बसिराखेका छन् जस्तो पनि लाग्ने, तर निन्द्रै नलाग्ने स्थिति त हाम्रो पनि छ नि। एकदम यति धेरै छटपटाट छ तपाईँको चाहिँ बिरामीहरू हेऱ्यो गाउँमा अझै पनि बाटो पुगेको छैन। अब त्यस्तै बिरामी त त्यो एम्बुलेन्स भएको ठाउँसम्म ल्याउँदा ल्याउँदै ज्यान गुमाउनु पर्ने, त्यस्तोदेखि लिएर थुप्रै थुप्रै खालको समस्याहरू हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। र यति कठिन परिस्थिति हुँदाहुँदै पनि कहिलेकाहीँ केही गर्न नसकिँदा हामीलाई चाहिँ साँच्चीकै मनै नदुख्ने त हुँदैन, दुख्छ। तर त्यसमा हामी सबै मिलेर के अझ केही गर्न सकिन्छ कि भन्ने हाम्रो प्रयत्न हो। इमान्दारीपूर्वक हामीले प्रयत्न गरिराख्ने कुरा नै रहेछ। त्यो बाहेक व्यक्ति विशेष मैले केही गरेँ त म भन्दै भन्दिनँ, मैले केही गर्नुपर्छ र मैले जस लिनुपर्छ भन्ने यो पालिकाको प्रमुख हैसियतले कतिपय कानुनी अधिकारहरू मलाई प्राप्त छ, तर त्यसको सबै जस मैले लिनुपर्छ र व्यक्ति प्रधान बनाउनुपर्छ भनेर म भन्दैन। संस्था प्रधान र जनतालाई प्रधान बनाउने हो। त्यसमा चाहिँ हामी सबै मिलेर गऱ्यौँ भने शशीजीले उठाएका कुराहरू सम्बोधन गर्न गाह्रो छैन जस्तो लाग्छ। त्यो उहाँको मात्रै कुरा होइन, प्रत्येक नागरिकको कुरा हो, हामी सबैको कुरा हो। र यसको लागि जनप्रतिनिधि हामीसँग भएको कर्मचारीको टिम छ यत्रो ठुलो, जनप्रतिनिधिको झन्डै 42-45 जनाको टिम छ, सबै पार्टीको प्रतिनिधित्व छ। त्यो सर्वदलीय छ कि जनप्रतिनिधि चाहिँ कुनै एउटा पार्टीको मात्रै हुनुहुन्न, त्यहाँ तानाशाही लागू होला अर्को होला भन्ने पनि छैन। नेपाली काङ्ग्रेसको कार्यपालिकामा 8 जना साथीहरू हुनुहुन्छ, नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने 4 जना साथीहरू हुनुहुन्छ, समाजवादीबाट प्रतिनिधित्व गर्ने 3 जना साथीहरू हुनुहुन्छ र माओवादीबाट 1 जना हुनुहुन्छ। त्यसरी 16 जनाको कार्यपालिका छ, त्यहाँ पनि सबैजनाको उपस्थिति छ, सबै पार्टीको यहाँ भएका पार्टीहरूको झन्डै राप्रपा बाहेक सबैको उपस्थिति छ। त्यसो भएको हुँदाखेरि यस्तो यो अनुपम बेजोडको चाहिँ के अरे कार्यपालिका र गाउँसभा छ होइन, एउटै पार्टीको छैन, यो राम्रो कुरा हो। र कर्मचारी साथीहरू पनि धेरै अभाव छैन, धेरै अब हामीसँग झन्डै फुलफिल भइसकेको छ। सबै मिलेर काम गर्यो भने मलाई लाग्छ असम्भव छैन। तर यसमा कसैले गर्न खोज्ने, कसैले अड्काउने, अर्को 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 भड्काउने खालको चाहिँ हुन्छ नि कतिपय समाजमा, यहाँ नहोला। त्यसो नभएर राम्रोसँग गऱ्यो भने केही नि सबै गर्न सकिँदैन, केही कुराहरू गर्न सकिन्छ। जस्तो भोलि अब झन्डै 1 वर्ष छ, 2 वर्षपछि त अर्कै अध्यक्ष र अर्को कार्यपालिका आउँछ होइन, फेरि उहाँहरूले गाली खानुपर्छ, ताली पनि खानुपर्छ, त्यो सबै हुन्छ कि यस्तो। र पनि त्यो एउटा इन्सेसेन्ट के भन्छ निरन्तरता हो। व्यक्ति त जोसुकै हुनसक्छ, हिजो अर्को कोही हुनुहुन्थ्यो, भोलि अर्को कोही हुनुहुन्छ, तर यो संस्था भन्ने कुरा प्रमुख कुरा हो। र यसको चाहिँ खर्च कटौती गर्ने, मितव्ययी हुने र जस्तो पुँजीगत खर्च बढाउने कुरा चाहिँ धेरै ठुलो कुरा हो। अघि यहाँ पढ्दै गर्दा हजुर त्यो प्रश्न अझ आएन, चालु खर्च हाम्रो एकदमै धेरै छ, पुँजीगत खर्च चाहिँ एकदम कम छ। यो यहाँ नौमुले गाउँपालिकाको मात्रै होइन, देशैभरिको समस्या यही हो। र देश अझ माथि नलाग्नुको के अरे उँभो नलाग्नुको एउटा प्रमुख कारण पनि त्यो हो जस्तो लाग्छ। हाम्रो चालु खर्च एकदमै धेरै हुन्छ, सो अनुसारको पुँजीगत खर्च हुँदैन, आम्दानी हुँदैन। राज्य भनेको आम्दानी गर्ने निकाय त होइन, त्यो वेलफेयर स्टेटको अवधारणा आउँछ, सेवा गर्ने प्रदान गर्ने। तर आम्दानी नै बढेन भने सेवा कसरी दिने? जस्तो नौमुले गाउँपालिकाको आम्दानी बढेन भने हामी यहाँ कर्मचारी सेवा प्रदायक निकायमा आवश्यक पर्ने कर्मचारी साथी र शिक्षक साथीहरूको भर्ना गर्न सक्दैनौँ। त्यो समस्या हामी कहाँ छ, देशैभरि पनि त्यो खालको छ। मैले पनि अलिक लामो कुरा राखेँ र पुनः प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद दिँदै कतिपय छुटेका कुराहरू, छुटेका प्रश्नहरूको फेरि जवाब दिने प्रतिबद्धता सहित।
81-82को बजेट हामीले समापन गऱ्यौँ। 82-83को बजेटबाट हामी चाहिँ कार्यक्रम ल्याउँछौँ, यो कार्यक्रम हामीले गर्छौँ भन्ने कुरा हो। अहिले बालबालिका लक्षित, दलित लक्षित, महिला लक्षित अनि थुप्रै लक्षित कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू अहिले हुन सकिरहेको छैन र कति पर्सेन्ट चाहिँ छुट्याएर चाहिँ त्यो कार्यक्रम गर्न पर्ने हो। त्यो अहिले पनि बच्चा बच्चीहरू स्कुल ल प्रत्येक बच्चा बच्चीहरू बजेट भदौ असोजभित्र चाहिँ हामी नीति तथा कार्यक्रमहरू बजेट विनियोजन गरेर सम्झौता गरिसक्छौँ र वैशाख जेठसम्म हामी त्यो कार्यक्रमहरू भुक्तानी गरिसक्छौँ भनेर हामीले योभन्दा पहिला पनि उहाँहरूलाई भनेका थियौँ कि उपभोक्ता समिति निर्माण गर्ने, कहिले काम सम्पन्न गर्ने, कहिले सम्झौता गर्ने, त्यो विषयमा चाहिँ प्रश्न उहाँहरूले नीति तथा कार्यक्रमबाटै चाहिँ प्रश्न पारिदिनुहोस् भनेका उहाँ। आएर चाहिँ कम्तीमा नि गाउँको तरकारीहरू उत्पादन गरेका चिजहरू पैठारी गर्न सक्ने आयात र निर्यात प्रतिस्थापन गरे त आय स्तर वृद्धि हुन्छ अनि आय स्तर चाहिँ वृद्धि हुन सकेन।
समस्याको र औषधि खरिद गर्दाखेरि समस्या के छन्, किन चाहे जस्तो भइरहेको छैन, यो प्रश्नको जवाब दिनुहोस्। खरिदमा नभए
फिल्म निकाल्नुपर्छ, फोटो निकाल्नुपर्छ। अहिलेको जमानामा चाहिँ हामीले डिजिटल एक्सरे, क्लासिक एक्सरे, DRCR आइसक्दाखेरि हामीले म्यानुअल एक्सरेमा खर्च गरेर मर्मत गर्ने कि नगर्ने, यो एक्सरे मसिन खरिद गर्न सकिने बजेटमा मर्मतको पैसा एड गर्न सकिन्छ भने मर्मत किन गर्ने भन्ने प्रश्न उठ्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामीले मर्मतमा चाहिँ हामीले यहाँबाट खर्च भएको छैन र प्रदेश आपूर्तिले चाहिँ पत्रको जवाफ दिएको छैन। भिडियो एक्सरेको कुरा उठाउनु भएको थियो। भिडियो एक्सरे चाहिँ आधारभूत स्वास्थ्य सेवा अन्तर्गत निःशुल्क भिडियो एक्सरे सेवा पर्दैन। मातृ सुरक्षा कार्यक्रम अन्तर्गत गर्भवती महिलाको लागि चाहिँ भिडियो एक्सरे सेवा निःशुल्क गर्नुपर्छ भनेर सरकारले निर्देशन दिएको छ। त्यही अनुसार हामीले गर्भवती महिलाको चाहिँ निःशुल्क भिडियो एक्सरे सेवा प्रदान गरिरहेका छौँ। ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत हामीले हाम्रो अस्पतालमा चाहिँ हरेक महिनाको 20 गते र अन्य स्वास्थ्य संस्थामा पनि गई हाम्रो भिडियो एक्सरे चाहिँ गर्ने गर्नुभएको छ। यो बाहेक चाहिँ अत्यावश्यक भिडियो एक्सरे सेवा चाहिँ हामीले बिरामीको गम्भीरता हेरेर गर्नु नै पर्ने छ भने हाम्रो इमर्जेन्सी विभागमा आएको बिरामीको भिडियो एक्सरे हामीले गर्ने गरेका छौँ। नत्र भने चाहिँ ओपिडीमा आउने बिरामीको भिडियो एक्सरे सेवा बन्द छ अहिले। यो निःशुल्क गर्ने चाहिँ समितिको निर्णय अनुसार निःशुल्क गर्न नहुने भएकाले हामीले सेवा अहिले प्रदान गरिरहेका छैनौँ। औषधि खरिद सम्बन्धी को जवाफ दिनको लागि चाहिँ मैले स्वास्थ्य शाखालाई अनुरोध गर्न चाहेँ।
पुगेन, कति कति पुगेन, कति कति भयो सबै।
धन्यवाद।
धन्यवाद जानकारीको लागि।
र आज यस 2081-82को लागि सार्वजनिक सुनाइमा उपस्थित हुनुहुने गाउँपालिकाको अध्यक्षज्यू र यस गाउँपालिकाको उपाध्यक्षज्यू र सम्पूर्ण कर्मचारीज्यूहरू र इफरकाबाट आउनुभएका इन्चार्जज्यू र विभिन्न दलबाट आउने के छ भने हामी महिला भएको कारण र महिला जुन महिला लक्षितको बजेटहरू आइरहेको होला, तर यो यसको लागि मलाई जानकारी छैन। तर कति बजेट जान्छ त्यसको लागि यो बजेटहरूको लागि मलाई अहिलेसम्म थाहा भएको छैन, किनकि म एउटा वडाको मात्रै नभएर महिला सञ्जालको अध्यक्षको हो र एउटा नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रतिनिधि पनि हो। यसको लागि मैले एउटा सानो यो जवाफ सोध्न चाहे। यो महिलाहरूको लागि महिला लक्षितहरूको कार्यक्रमले विभिन्न थरीका कुना काप्चाहरूमा रहेका दिदीबहिनीहरू एकदमै समस्यामा रहेका छन्। त्यो समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने र जुन पाठेघर खस्ने महिलाहरू पीडितमा रहेका छन् तिनीहरूलाई यो चेतना विकासको लागि तालिमहरूको चाहिएको थियो र हाम्रो यो महिला सञ्जालको गठन प्रत्येक वडामा भएको छ छैन मलाई त्यो थाहा भएन, तर पनि हाम्रो वडाबाट कार्यक्रम भइरहेको हो। तर महिला सञ्जालको गठन मात्रै गराएर छोड्ने हो कि तर यो कार्यक्रम पनि लागू गराइदिनु हुने हो, त्यसको लागि मलाई जवाफ दिनुहुनेछ भन्ने मेरो आशा राख्दै।
र त्यहाँको अघि पनि खास चित्तबुझ्दो जवाफ आएन, किनकि त्यहाँका जो कामदारहरू छन् तिनीहरूले अहिलेसम्म पारिश्रमिक पाएका छैनन्, कहिलेसम्म पाउँछन् भन्ने कुरा थियो। अनि त्यो फर्मबाट नौमुले गाउँपालिकालाई के कति आम्दानी भयो या चाहिँ त्यहाँ चाहिँ कतिले चाहिँ प्रत्यक्ष लाभ लिन पाए, यसको जानकारी गराइदिनु होला। धन्यवाद।
करिश्मा सिजालीको प्रश्न रहेको छ, महिला लक्षित तथा बालबालिका लक्षित कार्यक्रमहरू के कस्ता छन्, बजेट आउँछ कि आउँदैन, आएर कहाँ जान्छ, हामीलाई केही पनि थाहा छैन भन्नुभएको छ। त्यसै गरी महिलाहरूमा चेतना विकासको लागि केही कार्यक्रमहरू छ कि त्यस्तो योजनाहरू भनेर प्रश्नहरू।
म रमा थापा, नौमुले गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत छु। हाम्रो करिश्मा म्याडमको क्वेसन, महिला र बालबालिका लक्षित बजेट छ कि छैन, छ भने के हुँदैछ भनेर आएको छ। यसमा यहाँभन्दा पूर्व हाम्रो अध्यक्षज्यूले उपाध्यक्षज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो बजेट योजना तर्जुमा गर्दाखेरि पनि धेरै जसो बजेटहरू भौतिक विकासको बाटो कुलो त्यस्तोमा जाने र धेरै जसो यो सामाजिक विकासमा चाहिँ बजेट नहुने, योजना तर्जुमा गर्दाखेरि नै त्यस्तो कुराहरू आउँदैन। त्यो कुरा बजेट छुट्टिँदाखेरि पनि कस्तो हुन्छ भने विकास निर्माणको कार्यमा चाहिँ बजेटहरू जान्छ धेरै जसो, अनि अलिकति बजेट हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भन्नेतिर आउँछ। मेरो शाखामा धेरै पर्छ महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भने जस्तै कस्तो हुन्छ भनेपछि 16देखि 59 वर्षका सशक्त पुरुष बाहेक अरू सबै ठोकिने भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा हो। अनि बजेटको कुरामा अहिले हालको बजेट हाम्रो महिला र बालबालिका लक्षित भनेर 6 लाख छ। त्यसै गरेर हाम्रो वडाहरूमा पनि यो बजेट वडा अन्तर्गत पनि महिला बालबालिका लक्षित भनेर ज्येष्ठ नागरिक अपाङ्गता भनेर थोरै थोरै बजेट छुट्याएको छ। र हाम्रो कार्यालयमा छुट्याएको बजेटमध्ये हामीले 1 लाख रुपियाँ चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको लागि खर्च गऱ्यौँ, बाँकी 5 लाख रुपियाँ छ। बजेट पनि कस्तो छ भनेपछि अघि पनि हाम्रो प्रश्नकर्ता शशि विकज्यूले राख्नु भएको थियो, यस्तो यस्तो कार्यक्रम भनेर अगाडि नै भएको भएर हाम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। बजेट सानो भोल्युममा हुने, यसले गर्दा चाहिँ कनिका छरे जस्तो के महिलाका बालबालिकाका ज्येष्ठ नागरिकका अपाङ्गताका गर्दाखेरि त्यसमा पनि कनिका छरे जस्तो हुने देखिँदाखेरि चाहिँ थोरै हुने देखिन्छ। हाम्रो काम चाहिँ धेरै भइरहेको छ शाखाबाट नै, जस्तो अपाङ्गता कार्ड दिने कुरा भए, अपाङ्गता समन्वय समितिको बैठक भयो, विभिन्न किसिमका दिवसहरू पर्छन्, बाल दिवस, अन्तर्राष्ट्रिय 16 दिने अभियान, अन्तर्राष्ट्रिय महिला दिवस, ज्येष्ठ नागरिक, धेरै दिवस पर्छन्, दिवसहरू पनि हामीले मनाउने गरेका छौँ। त्यसै गरेर हाम्रो विभिन्न विभिन्न वडाबाट अहिले अनाथ बालबालिकाहरूको त्यो लिस्ट पनि हामीले समेटिरहेका छौँ र यस्तै थुप्रै काम गरेका छौँ भन्दै बाँकी जिज्ञासा भए अहिले शाखा कुरामा त्यो बजेट दिने कुरामा चाहिँ मेरो हुने भएन ट्याक्कै हातै
आवश्यक छ, बजेट पनि दिनु पर्यो भनेर पठाउनुहुन्न?
होइन। हामीले बजेट बनाउँदाखेरि त यस्तो यस्तो कार्यक्रम यस्तो भनेर टोटली बनाउँछ। अघि पनि भने नि मैले, शाखामा जिम्मेवारी चाहिँ धेरै हुने, बजेट थोरै हुँदाखेरि कनिका छरे जति बजेट जाने उहाँहरूलाई चाहिँ भोलिमा कम हुने हो। अनि अर्को कुरा वडागत रूपमा हामीले बजेट छुट्याएकै छ वडागत रूपमा, अनि आफ्नो वडाले महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भनेर शाखागत रूपमा त्यसरी बजेट पनि दिने गरेको छ वडा वडाले।
युवा संसदले कस्ता कस्ता कामहरू गर्छन् भनेर पहिला हामीले थ्योरिटिकल कुराहरू सिकायौँ र हामीले त्यही यो कृषिको यो तल लिजमा लगेको एउटा जग्गा छ चारटारमा, त्यहाँ लगेर हामीले चाहिँ अब त्यो सागसब्जी लगाउन अनि त्यसपछि त्यो अब तरकारी कसरी रोप्ने आदि कुराहरू पनि सिकाएका थियौँ। त्यो हामीले त्यो कृषि क्षेत्रसँग सम्बन्धित रहेर कार्यक्रम गराएका थियौँ र यी कार्यक्रमहरू पनि तपाईँले आफ्नो गाउँठाउँमा गएर आफ्नो समाजमा टोलमा यस्ता कार्यक्रमहरू गर्नुपर्छ र यस्ता कार्यक्रमहरू अरू मानिसहरूले पनि गर्न लगाउनुपर्छ भनेर हामीले यस सिकाएर पठाएका थियौँ।
र अझै पनि उठ्न बाँकी नै छ। र यसलाई चाहिँ प्रत्यक्ष रूपमा भन्नुपर्दा एकजनाले रोजगार पाउनुभएको छ र अप्रत्यक्ष रूपमा चाहिँ 21 जनाले चाहिँ रोजगारी पाउनुभएको छ त्यो फार्मबाट।
त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ सिकाइ केन्द्रको रूपमा लिन खोजिरहेका छौँ। भावी योजना चाहिँ सिकाइ केन्द्र र अनुसन्धानमा चाहिँ जोड दिने हुनाले चाहिँ अहिले ठ्याक्कै हामीले 5 लाख रुपियाँ लगानी गरेर 5 लाख रुपियाँ आउनुपर्छ भन्ने हिसाबले फाइदा र नाफा जोग्नुभन्दा पनि सिकाइ केन्द्र अनुसन्धान केन्द्रको रूपमा लिने हाम्रो योजना भएको हुनाले चाहिँ सबैले त्यो फार्मलाई चाहिँ अलिकति हेर्ने नजर चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। सम्भवतः सबै क्वेसन समेटे जस्तो लाग्छ।
विषयमा हामीले छलफल गऱ्यौँ। आज तपाईँहरूका प्रश्न जिज्ञासालाई मेटाउने प्रयास गऱ्यौँ, जवाब माग्यौँ तुरन्त। आगामी दिनमा पनि यस्ता कार्यक्रमको आवश्यकता छ र पक्कै पनि आगामी कार्यक्रमहरू पनि यस्ता सार्वजनिक सुनवाई कार्यक्रम हुनेछन्। तपाईँहरूले पनि धैर्य गरिदिनु होला। अर्का आउँदा दिनमा हुने कार्यक्रमहरूमा पनि यसरी नै तपाईँहरूले बहस छलफल गर्न सक्नुहुनेछ, प्रश्न जिज्ञासा सल्लाह सुझाव एवं गुनासाहरू लिएर आउन सक्नुहुनेछ। पक्कै पनि यस्ता कार्यक्रमहरू आउनेछन् आगामी बसाइमा। यतिका जो जति हुनुहुन्छ वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको प्रश्न र जवाफहरूका हामीले प्रश्नहरूका जवाफ मागिसकेका छौँ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुन पछि नपर्नुहोला। तपाईँहरूकै लागि भनेर यस्ता कार्यक्रमहरू आयोजना भइरहेका हुन्छन्। सहभागी जनप्रतिनिधिहरू, कर्मचारीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। आयोजक नौमुले गाउँपालिका दैलेखलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सहजीकरणको लागि बस्ताकोटी मिडिया प्रणालीबाट बस्ताकोटी मिडिया प्रणालीका सञ्चालक दिपेन्द्र कार्की बस्ताकोटी र म स्वयं केशवराज पौडेल छु। यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनुको लागि यहाँ उपस्थित सम्पूर्ण स्थानीय सेवाग्राही जनप्रतिनिधि लगायत कर्मचारीहरूलाई उठेर ताली बजाएर कार्यक्रम विसर्जन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता पनि आज्ञा चाहन्छु। नमस्कार।